प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको 100 दिन बितेको छ। समृद्ध नेपाल सुखी नेपाली नारा लिएर अघि बढेको सरकारले सुरुवाती चरणका केही उल्लेखनीय कामहरू गरेको छ। सामान्य अर्थमा भन्नुपर्दा सरकारले सुरु गरेका कामहरू राम्रा नै लाग्छन्। यातायातमा कायम भएको सिन्डिकेट तोडेर चर्चा पाएको सरकारले राजधानीमा रेल गुडाउने सपना पनि बाँडेको छ। सरकारले भर्खरै जारी गरेको नीति तथा कार्यक्रममा पनि निकै गुलिया आश्वासनहरू बाँडेको छ। तैपनि सरकारका कार्यक्रमहरूप्रति नागरिकले थोरै आशा र धेरै आशंका व्यक्त गरेका छन्। बहुमत प्राप्त भएर पनि सरकारले जति गर्नुपर्ने थियो त्यो काम भन्दा कुरा मात्र बढी गरेको पाइएको छ। हुन त कामका लागि कुरा अनिवार्य छ, तर पनि धेरै कुराहरू भयो भने पनि काम हुँदैन भनेर सरकारले बुझेकै छैन वा बुझेर पनि नबुझे जस्तो गर्दैछ। त्यो सरकारले नै जान्यो। सरकारका कमजोरीहरू केलाउनु पर्दा यस्तो देखिन्छ। भूकम्प पीडितहरूको व्यवस्था। 3 वर्ष अघि गएको विनाशकारी भूकम्पले ध्वस्त संरचनाहरू पुनर्निर्माणका लागि वर्तमान सरकार पनि अघिल्ला सरकारहरू जस्तै सुस्त देखिएको छ। यहाँसम्म कि अघिल्लो सरकारको भूकम्प पीडितहरूलाई दिइने अनुदान रकमलाई बढाएर 4 लाख पुर्याउने निर्णय सरकार गठन भएको केही दिनमै उल्टाएको छ। आफूलाई जनमुखी बताउने सरकारले गरेको यो निर्णय कसरी जनमुखी बन्न सक्यो, यति बेला नागरिकले सोधिरहेका छन्। सरकारको यस्तै फितलो निर्णयहरूले गर्दा 60% पीडितहरू अझै पनि टहरामै छन्। इन्धनमा पटक पटक मूल्यवृद्धि। केपी ओली सरकार गठन भएको 100 दिनभित्र मूल्य समायोजनको नाउँमा 5 पटकसम्म इन्धनमा मूल्यवृद्धि गरिएको छ। एकै पटक बनाउँदा नागरिकबाट विरोध हुने डरले 15-15 दिनमा 1-2 रुपैयाँका दरले बढाउँदै 100 रुपैयाँ प्रति लिटर रहेको पेट्रोल 110 पुगेको छ भने डिजल र मट्टीतेलको 92 रुपैयाँ प्रति लिटर पुगेको छ। इन्धनको मुख्य मूल्य बढ्दा सबै क्षेत्रमा मूल्य बढ्छ भन्ने सरकारलाई सायद थाहा हुनुपर्ने हो, तर त्यसो हुन सकेन र बारम्बार मूल्य बढाइँदा नागरिक भने पीडित हुँदै आएका छन्। कामभन्दा कुरा बढी। सरकारले केही मन्त्रालयहरूले आफ्ना सुरुवाती कामहरूलाई राम्रै तरिकाले अगाडि बढाएको पनि सरकारको नेतृत्व गरिरहेको स्वयं केपी शर्मा ओलीले नै सस्तो लोकप्रियता कमाउने काममा बढी सक्रिय देखिएका छन्। संवेदनशील हुनुपर्ने व्यक्ति नै उखान टुक्काको आहार लिँदै जनतालाई गुलिया कुराहरू बाँड्न तल्लीन छन्। नागरिकलाई लाग्न थालेको छ, जुन जोगी आए पनि कानै चिरेको भनेको यही होला। बालकृष्ण ढुङ्गेललाई आम माफी। कर्तव्य ज्यान मुद्दामा बन्दी जीवन भोगिरहेका पूर्व सांसद एवं नेकपाका नेता बालकृष्ण ढुङ्गेललाई सरकारले गणतन्त्र दिवसको अवसर पारेर आम माफी दिने तयारी गरेको छ। जुन कार्य गलत मात्र छैन, जनतामाथिको विश्वासमा सरकारले गरेको ठूलो घात पनि हो। सरकारमा रहेका समकक्षी दललाई एकता गराउने स्वार्थका लागि सरकारले अपराधीलाई उन्मुक्ति दिने सहमति गरेर कमजोर प्रतिपक्ष रहेको बेलामा फाइदा उठाइरहेको देखिन्छ। मोदीलाई नागरिक अभिनन्दन। नेपालमा जारी नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै 6 महिना नाकाबन्दी गरेर नेपाललाई इतिहासमै सबैभन्दा धेरै दुःख दिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उनको नेपाल भ्रमणको सन्दर्भ पारेर नागरिक अभिनन्दन गरेर सरकारले जुन कार्य गरेको छ यसको जति आलोचना गरे पनि कम हुन्छ। मोदीको अभिनन्दनका बारेमा जनस्तरबाट त्यति धेरै विरोध हुँदा पनि वास्ता नगरी करोडौँ रुपैयाँ खर्च गरेर सरकारले गरेको नागरिक अभिनन्दनले देशको ढुकुटीलाई खोक्रो पार्ने काम गरेको छ। राम्रो काम र सहयोग गर्नेलाई दिनुपर्ने सम्मान मोदीलाई दिनु उचित थियो वा थिएन त्यो सरकारले नै जानोस्, तर यसले गलत नजिर भने बसालेको छ। नीति तथा कार्यक्रम कार्यान्वयनमा आशंका। सरकारले गत शुक्रबार 103 बुँदाको 43 पृष्ठ लामो नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। निकै गुलिया आश्वासन सहितका कार्यक्रमहरूमध्ये 10% मात्र कार्यान्वयन गर्न सकियो भने पनि नेपाल समृद्ध राष्ट्र बन्न सक्छ, तर यो सम्भावना पनि अहिले छैन। 5 वर्षमा रोजगारीका लागि कोही पनि विदेश जानु नपर्ने, प्रति व्यक्ति आय दोब्बर पार्ने, सबै स्थानीय तहहरूमा अस्पताल खोल्ने र सबै तहहरूमा कम्तीमा एउटा खेल मैदान रहने, प्रधानमन्त्री रोजगार कार्यक्रम तथा समृद्ध नेपालको सपना बोकेका अन्य नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा निकै चुनौती छन्। रेलमार्ग सञ्चालनका कुरा पुरानै हुन्, स्मार्ट सिटीका कुरा पनि विगतकै हुन्। राजधानीका सडक त अस्तव्यस्त रहेको अवस्थामा 5 वर्षभित्र सबै स्थानीय तहहरूमा कालोपत्रे सडक पुर्याउने कुरा हास्यास्पद जस्तो लाग्छ। यी कार्यक्रमहरू प्रस्तुत गरिरहँदा कतै सरकार फेरि पनि सस्तो लोकप्रियताको पछि त दगुर्दै छैन भन्ने प्रश्न पनि उठिरहेको छ।
सरकारले अहिले पानी जहाज र रेलका कुरा गरेर नागरिकका अति आवश्यकीय महत्त्वका विषयहरू बिर्सेको छ, जसलाई यस सरकारले सबैभन्दा ठूलो कमजोरी मान्न सकिन्छ। यतिखेर हरेक क्षेत्रमा सुधारको जरुरी छ। सबैभन्दा धेरै त राजनीतिक र प्रशासनिक क्षेत्रमा सुधार गर्नुपर्ने देखिन्छ। भ्रष्टाचारले गाँजिएको यो क्षेत्रलाई सुधार गर्ने बुँदा पनि नीति तथा कार्यक्रममा समेटेको छ, तर यो पनि आफैमा चुनौतीपूर्ण देखिन्छ। कालोबजारी, घुसखोरी र तस्करीलाई कारबाही गरिने प्रष्ट आधार यो नीति तथा कार्यक्रमहरूमा भेट्न गाह्रो छ। सरकारले ल्याएका यस्ता कार्यक्रमहरू कार्यान्वयन हुनेमा भने आम नागरिक ढुक्क छैनन्।